हेलो साथीहरू, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल जब डिमान्डमा छु। साथीहरू, आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ र रोचक इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। यदि तपाईँहरू वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ, कुनै जागिर गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल जब डिमान्डलाई सब्सक्राइब गर्न नबिर्सनु र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा जानेछ। जो साथीभाइहरू यस्तै यस्तै भिडियोको खोजीमा हुनुहुन्छ, वैदेशिक रोजगारी जान खोज्दै हुनुहुन्छ भने उहाँको लागि यो भिडियो हेल्पफुल रहनेछ। त्यसैले उहाँहरूको समक्ष भिडियो सेयर गर्न नबिर्सिनु होला। सो सुरु गरौँ आजको भिडियो। नमस्कार साथीहरू, आज चाहिँ म तपाईँहरूसँग नेपालदेखि साइप्रस जाने प्रक्रियाहरूको बारेमा भिडियो बनाइरहेको छु। कसरी चाहिँ हामी नेपालदेखि साइप्रस जान सकिन्छ, नेपालदेखि साइप्रस जाने प्रक्रियाहरू के छन्, कति समय लाग्छ, कति लागत लाग्छ, के के कागजातहरू चाहिन्छ, के के अनुभवहरू चाहिन्छ जस्ता यावत कुराहरूलाई समेटेर हामी साइप्रस जानको लागि के के चाहिन्छ, प्रक्रिया के छन् भन्ने कुराको विस्तृत रूपमा भिडियो बनाउन गइरहेका छौँ। सर्वप्रथम हामीले मेन पावरलाई समाउँछौँ। एक नम्बरमा हामी मेन पावरलाई समाउँछौँ। मेन पावरमा अब कुन डिमाण्ड आएको छ, के कामको लागि जान लागेको हो त्यो बुझ्छौँ हामी। त्यस बुझिसकेपछि हाम्रो अब कागजात रेडी हुन्छ। अब हामीले डकुमेन्ट बनाउनु पर्ने हुन्छ। अब हाम्रो हातमा के के डकुमेन्ट चाहिन्छ भन्दा एउटा पासपोर्ट अनिवार्य भइहाल्यो, कम्तीमा 6 महिना म्याद हुनु पर्यो। पासपोर्ट चाहिँ हाम्रो 6 महिना म्याद बाँकी नै हुनुपर्छ र शैक्षिक प्रमाणपत्र तोकिएको भएअनुसार अब कुन कामको लागि जान लागेको हो, कुन सर्टिफिकेट, कुन योग्यता भनेको छ त्यही अनुसारको सर्टिफिकेट चाहियो। र अनुभव पत्र, तपाईँसँग काम गरेको अनुभव छ भने एक्सपिरियन्स लेटर दिन सक्नुहुन्छ, यदि छैन भने यो अनिवार्य भएन, तर तपाईँसँग यदि एक्सपिरियन्स लेटर छ भने त्यो दिँदा राम्रो हुन्छ। र तपाईँले मान्यता प्राप्त मेडिकल सेन्टरबाट मेडिकल गरेको हुनुपऱ्यो र तपाईँसँग पुलिस रिपोर्ट अनिवार्य हुनुपऱ्यो। अब यति डकुमेन्ट बनाइसकेपछि चाहिँ मेन पावरले हाम्रो भिजा प्रक्रियाको लागि अगाडि बढाउँछ। सर्वप्रथम हामीले वर्क पर्मिटको लागि अप्लाई गर्ने गर्छौँ। वर्क पर्मिटको लागि अप्लाई गर्छौँ। त्यसको समय चाहिँ हाम्रो सामान्यतया 30 दिनदेखि 90 दिनभित्रमा आउँछ, अर्थात् 1 महिनादेखि 3 महिनासम्म लाग्छ। सामान्यतया हाम्रो 2 महिना या 1.5 महिनामा आउने गर्छ, तर त्यसको एक्ज्याक्ट समय हुँदैन, किनभने मेन पावरले त्यो डकुमेन्ट कहिले अप्लाई गर्छ त्यही अनुसारमा भर पर्ने हुँदाखेरिमा कम्तीमा पनि हाम्रो 2 महिना या 3 महिना चाहिँ वर्क पर्मिट आउन लाग्छ। अनि जब हाम्रो वर्क पर्मिट आउँछ त्यसपछि हाम्रो एम्बेसीमा भिजा जानुपर्छ, एम्बेसीलाई भिजा आवेदन दिनुपर्छ हाम्रो। जब हाम्रो वर्क पर्मिट आउँछ त्यसपछि हामीले एम्बेसीलाई भिजाको लागि अप्लाई गर्नुपर्छ। अब भिजा आवेदन गर्नको लागि चाहिँ अन्तर्वार्ता हुन्छ, हाम्रो इन्टरभ्यू हुन्छ र कागजात जुन अघि हाम्रो वर्क पर्मिटहरू थियो त्यो पेस गर्नुपर्ने हुन्छ। अब धेरै साथीहरूको चाहिँ के भनाइ छ भन्दा साइप्रस जानको लागि इन्डिया जानुपर्छ कि पर्दैन भन्छन्। साइप्रस जानको लागि चाहिँ इन्डिया जानु पर्दैन, नेपालबाटै हुन्छ। नेपालको मेन पावरले चाहिँ इन्डियन एम्बेसीसँग सल्लाह गरेर उनीहरूसँग कनेक्सन गरेर हामीलाई साइप्रस पठाउने गर्छ। त्यसको लागि चाहिँ इन्डिया जानु पर्दैन, साइप्रसको लागि नेपालबाटै हुन्छ। र हाम्रो बाँकी काम रह्यो श्रम स्वीकृति लिने। अब नेपाल सरकार वैदेशिक विभागबाट चाहिँ हामीले श्रम स्वीकृति लिनु पर्यो। श्रम स्वीकृतिको लागि चाहिँ के के चाहिन्छ त? अब श्रम स्वीकृतिको लागि चाहिँ पासपोर्ट, वर्क पर्मिट अनि रोजगार सम्झौता पत्र अनि हाम्रो स्वास्थ्य बिमा चाहियो अनि स्वास्थ्य बिमाको प्रमाणपत्र चाहियो है। श्रम स्वीकृतिको लागि चाहिँ हाम्रो पासपोर्ट, वर्क पर्मिट, रोजगार सम्झौता पत्र अनि स्वास्थ्य बिमाको प्रमाणपत्र चाहियो। अब सबै कागजात भइसकेपछि चाहिँ अब टिकाको अब सबै कागजात भइसकेपछि हाम्रो टिकटको बाँकी रहन्छ र टिकट काटेर हामी साइप्रस जान सक्छौँ। अब कुरा गरौँ कति खर्च लाग्छ त। साइप्रसको रोजगारीमा जाने खर्च मेन पावर कम्पनी र कामको प्रकारमा निर्भर रहन्छ। कुनै कुनै मेन पावरले अलिक बढी लिन सक्छ, कुनै कुनै अलिक थोरै लिन सक्छ। लगभग हाम्रो खर्च भनेको चाहिँ 4 लाखदेखि 5 लाखको हाराहारीमा हुनेछ। हाम्रो खर्च चाहिँ 4 देखि 5 लाखसम्म हुनेछ, जसमा हाम्रो अब मेडिकल रिपोर्टहरूको चाहियो, भिजा शुल्क चाहियो, अब श्रम स्वीकृतिको लागि चाहियो, टिकट लाग्यो, अब त्यो टिकट कहिले महँगो पर्छ, अनि एजेन्टहरूले काम गर्ने बाबतको शुल्क लिन्छ। अनि यो सबै काम पुरा हुनको लागि चाहिँ तपाईँको 5 देखि 6 महिना लाग्छ। 5 देखि 6 महिनामा चाहिँ हाम्रो सबै काम भयो भने सरासर हामी साइप्रसको लागि जान सक्छौँ। सो आजको भिडियो चाहिँ यही हो, कसरी नेपालदेखि साइप्रस रोजगारीको लागि जान सकिन्छ, के के छन् प्रक्रिया, के के कागजात चाहिन्छ भन्ने विषयमा रहेको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो जब डिमान्ड च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।